यो नियमित स्वागत सधैँ झ्याउरे छन्दमा, कविताबाटै गरेर आए जो परिबन्धमा। 1002 81 पुस मौजुदा समिति प्रलेस काभ्रे गठन भएको सम्झन्छु त्यो मिति। हरेक महिना अन्तिम शनिबारको दिनमा साहित्य गोष्ठी हुँदैछ हुन्छ आइन्दा पनि यहाँ। अक्षर सेवी छौँ उपस्थित यही हो दिगो श्री नर्मदेश्वरी सत्याल आज प्रमुख अतिथि। विशेष स्रष्टा देउजा थर इराम सुन्दर साहित्य सेवी साहित्यकार देखिन्छन् प्रखर। यिनका केही सृजना सुनि अरूका सुन्दछौँ र छरिएका साहित्य गुच्छा सँगाली उन्दछौँ। रक्तिम लामा अध्यक्ष साथै प्रलेस काभ्रेका समिति साथीहरूमा पनि सम्झना छन् मिठा। र पाल्नुहुने साहित्यकार विशिष्ट व्यक्तिका सबैको नाउँ नलेखे पनि सक्रिय प्रतिभा। अब अन्तिम श्लोक छ, श्लोक भनौँ। मञ्चमा तथा दर्शक दीर्घा जता नै बसे नि समान ठान्छौँ अतिथि एकै हजुर हाम्रो श्री। 1002 वैशाख 26 हो शनिबार त स्वागतम भन्दै स्वागत गर्छु स्वागतै स्वागत। स्वागतम भन्दै स्वागत गर्छु स्वागतै स्वागत। गरेर समावेश गरेको छु। त्यसमध्ये एउटा मैले स्वरहीन वर्ण छन्द भनेर कदेखि हसम्म का वर्णहरू प्रयोग गरेर 5 श्लोकको कविता रचना गरेको छु। क्षेत्र ज्ञा चाहिँ अर्धस्वर हुनाले तिनीहरूलाई यहाँ समावेश गरिएको छैन। जसको शीर्षक छ यश छर। यश छर मैले नामाकरण गरेको छु स्वरहीन वर्ण छन्द भनेर। मैले अनुनय पनि गरेको छु। पछि बोल्नुहुने छन्दका ज्ञाताहरूले आफूले जानेको कुराहरू यो कवितामा दिनुहुनेछ भन्ने मैले अपेक्षासहित यो कविता म मिलाउन त सक्दिनँ, मेरो गायन अलिकति कमजोरी नै छ, तर पनि म सरसर्ती पढिदिन्छु, किनभने यही पढिदिँदा उपयुक्त हुन्छ भन्ने मैले ठानेर यो पुस्तक लोकार्पणको दिन पनि 56वटा कविताको चाहिँ परिचर्चाकारले परिचर्चा गरिदिनु भयो, प्रमुख अतिथिले नि बोल्नुभयो त्यो विषयमा, बाँकी अरूले पनि बोलिदिनु भयो, रमाइलो भयो, धेरैले कविताहरू पनि गाइदिनु भयो। मेरो स्वरले गर्दाखेरि यहीँ सुशीलाजी हुनुहुन्छ, उहाँले गाउनुभयो, अरूहरूले पनि गाइदिएर रमाइलो कार्यक्रम गरेर किताब त लोकार्पण गरियो। तथापि अब दुःखको कुरा यो यश छर कविता जो मैले चाहेको यसमा चाहिँ चिन्तन मनन छलफल होस् भनेर केही आओस्, तर आएन त्यसैमा है। अब किन आएन अब त्यो त मलाई थाहा भएन, तर यहाँ चाहिँ म आज चाहिँ गाउन खोजेँ। मैले त्यो कविता सो दिन गाएको थिइनँ, यो कविता मैले अर्कै गाएको थिएँ, म त्यही गाउँदैछु। यश छर। हर तर धन छ ओर तर मन पर छ त कमसल नर, सगर सर मन त छ तर धन पर छ त कमसल नर, सजग बन धन र मन गम, धर्म कर्म गर भन मम, थप यश र बचत गर पन, नमन छ नमन नरम बन। वर पर गर घर सरह त हरपल मम मम नभजत, सकल जगत यक धन धन तन मन धन धन नभन न।
रजतमय मन छ वनपट, झलमल झलमल झटपट, मन वचन कर्म छ परम, हरजन गम नतर शरम। अब अन्तिम श्लोकमा आयौँ हामी। जन्म जन्म रहन त नर, जन्म जन्म रहन त नर, सकल गहन कर्म त गर, नयन जन्म त तर्फ गर, नयन जन्म त तर्फ गर, र वरपर यश चमक छर र।